चोटि माथि आइसक्यो म, 10 चोटि।
आज बस्ने, आज काम गर्ने।
आइहाल न मेरी जान। सामान पुट्यो गरेर अझ फेरि दुईटा के सजिलो हुन्छ क्या।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चैमै छु, आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग है। हिजो साँझ चाहिँ म एडिटिङ गर्दा गर्दा पुरै निदाइसकेको थिएँ कि फेरि उठेँ, फेरि एडिटिङ गरेँ। अनि त्यसपछि अल्छी लागिरहेको थियो कि मेरो ल्यापटप पनि ओपन थियो होइन। अनि त्यसपछि मोबाइलमा त्यत्तिकै बोलिरहेको थियो भने कतिखेर सुतेँ कतिखेर के गरेर थाहै भएन। आज फेरि म जानलाई उता काममा जानलाई रेडी थियो भने जस्तै जस्तै मलाई घर जाने रेडी हुने टाइम लाग्छ नि, त्यस्तै त्यस्तै गरी मलाई चाहिँ निद्रा लाग्छ भने।
आवाज चेन्जिङ भइरहेछ भने मेरो। केटाहरूले रुममा एसी फुल गराएर सुत्छन् होइन, अनि मलाई फेरि एसी खासै मनै पर्दैन के। अनि त्यही भएर मलाई फेरि बस्मी छिटो रुगाले भेटिहाल्छ भने। अनि हिजोको भिडियोमा फेरि चिसोमा त्यही आँखा रातो भएर होइन, एक त झन् एसी हिजोको चिसो अनि फेरि यता रुमको चिसो, अनि त्यही भएर पनि मलाई राम्ररी पच्दै पच्दैन कि चिसो किन हो। म चाहिँ के भन्छ त, पाक्ने टाइम आइसक्यो कि यसको पनि। यति सानो रुख हुन्छ होइन, पाक्छ के, पाक्ने टाइम आइसक्यो। लास्टै मिठो हुन्छ यो। मेरो घर जाने टाइमसम्म सायद भइहाल्छ कि यो खाने। हाम्रो उता स्टोरमा पनि छ यस्तो रुख छ, त्यही सायद घर जानेसम्म भइहाल्छ कि पाकिहाल्छ कि। त्यही है, म चाहिँ हिजोको भिडियो हेर्नु भएको छैन, प्लिज गएर चेकआउट गरिदिनु होला है, कस्तो लाग्छ है। हिजोको भिडियो पनि राम्रै भयो होला भन्ने लाग्छ मलाई। मैले पनि हिजो लास्टै एडिट गरेको थिएँ त्यसमा होइन, अनि भनेपछि इन्टरटेनमेन्ट पनि थियो, कमेडी पनि थियो, भनेपछि कामको रिलेटेड पनि थियो कि। मैले चाहिँ आफ्नो सकेसम्म कामको बारेमा हालेर आउँछु, थाहा छ चाहिँ छँदैछ जोरोलाई, त्यही पनि हुन्छ नि त। के को बारेमा भिडियो बनाउने भनेर मलाई लास्टै टेन्सन भएको हुन्छ यार। बिहान उठ्न बित्तिकै यार अब त युट्युबको फेरि भिडियो बनाउनु पर्छ, के को बारेमा बनाउने होला भनेर सोचिरहेको हुन्छु होइन। सधैँ एउटै त मजा आउँदैन नि त, कहिले के बनाउनु पर्यो कहिले के बनाउनु पर्यो खोज्नै गाह्रो हुन्छ। अनि एउटै स्टोर एउटैबाट फेरि हाम्रो एउटै स्टोरमा आउने जाने गरेर पनि खोज्न हामीलाई लास्टै गाह्रो लागेको हुन्छ कि, फेरि एउटै बाटो जान्छ एउटै बाटो उ गर्छ भनेर बल्ल सिद्ध लयो। यसरी आफ्नो कार भइदिए, यसरी आफ्नो दुईवटा कार भइदिए के हुन्थ्यो होला। त्यो म चाहिँ अब छिटो छिटो जाने हो, आज पनि लेट भइसकेको छ भने। सजिलो छ, म त यसको कम टाइम छ भनेर पनि मलाई त केही भन्दैनन् भने यिनीहरूले। म चाहिँ आफ्नो भनिरहेको हुन्छु कि मेरो यति यति टाइम छ है, म त आफ्नो टाइममा आउने आफ्नो टाइममा जाने भनेर भन्छु। अँ हुन्छ, तेरो त भिसा पनि सकिन आँटिसक्यो, त्यही भएर पनि होला त ढिलो ढिलो आउँछस् रे भनेर भन्छ। हुन्छ, सामानहरू आइसक्यो होला सायद है, त्यस्तै लाग्छ मलाई, सामानहरू आइसक्यो होला। सामान निकालेर केटाहरूले। दुई तिनवटा भेन्डर चाहिँ अगाडि आइसकेको अस्तिका नयाँ नयाँ जुन छ नि तिनी, आज चाहिँ अरू दुई तिनवटा गाडी थपिन्छ होला सायद। एउटा कुरा के कुरा हुन्छ होइन, मेरो हिजोको भिडियोमा चाहिँ, अस्तिको भिडियोमा चाहिँ मेरो कपिराइट भनेर आएको थियो कि, त्यो कपिराइट भनेको चाहिँ के हो कि म त्यो बुझ्नै सकेन भने। मेरो कपिराइट आयो भएर मैले चाहिँ के भएको मेरो त्यो सबैमा छैन होइन, सायद मैले हिजोको एडिटिङमा मैले के बिगारे होला कि, मैले आफ्नो पोस्ट गर्ने बेला मैले बस यहीँ स्टोरमा आएर पोस्ट गरेँ होइन, तर त्यसमा पनि के के मैले सेटिङहरू यताउता चेक गरिरहेको थिएँ होइन, एउटामा त्यो मात्र कपिराइट छ कि मलाई यस्तो तनाव आयो, कोहीमा थिएन होइन, हिजोको भिडियोमा मात्र एउटा कपिराइटले आएर सारा टेन्सनै बनाइदियो भने। अलिअलि आइरहेको थियो त्यही पनि होइन, भिडियोहरू बनाइरहेको थिएँ, डेली डेली भिडियो बनाइरहेको छु, यत्रो मिहिनेत गरिरहेको छु होइन, लास्टमा एउटा कपिराइट आइदिएर मलाई यस्तो तनाव भइरहेको थियो नि त्यो कपिराइट आएर। यो मेरो फर्स्ट अर्डर हो होइन, नास्ता नगरेर डाइरेक्ट म अर्डर पिक गर्न आएको थिएँ क्या, आफ्नो नास्ता गर्ने भनेर उसले सङ्गमले चाहिँ कलेजा छ अरे आज चाहिँ कलेजो तताउन गएको थिएँ, कस्तो नभेट्यो।
के बोले भाइ?
कनपट्टीमा दिङ्गेर
म चिया खाएर आउँछु, हेर है केटा।
ल
चाय डालो न मेरी जान। खाली चाय लाया है?
क्या खाएगा?
चाय केक किधर है?
समोसा है।
समोसा नहीं खाएगा।
दार
मेरी जान। समोसा नहीं, केक। समोसा आज क्यों खाएगा?
जा जा उधर जा उधर जा।
कति सामान चाहिँ उता हालिसक्यो होइन, कति बाँकी छ अब भनेपछि लाला खतम हो गई।
क्या बना रहे तू?
भिडियो बना रहा हूँ। अब कतिवटा प्यालेट भन्छ, चारवटा प्यालेट बाँकी छ। लास्टै गर्मी छ होइन, त्यही पनि चिया खाने टाइम हो कि खाए पनि नखाए पनि आफ्नो आफ्नो। 10 चोटि माथि आइसक्यो म, 10 चोटि। 10 चोटिमा कति हो कति। गुड मर्निङ मेरी जान। आ गई। सबै यो सबै मैले पिक गराएँ कि यो, अनि त्यसपछि यो सबै मैले पिक गराएँ। हेलो इधर रख दिया। अर्को मैले हिजो आजको मैले फोटो देखाएको थिएँ नि मोटेवाला, ऊ त्यो चाहिँ ऊ हो के, यही हो के, यो हो के हाम्रो मेन भनेको त। यस्तो मोटो भएर यति काम गर्छ नि यसले, कुरै छोडिदियो। आज वेदर चाहिँ बबाल देखिरहेछ होला सायद है, यो लाइनमा सही देखिरहेको। त्यही हो। अहिले चाहिँ कति बज्यो भनेपछि 6 बजेर 12 मिनट गइसक्यो। अनि खाजा खान जान्छु, खाजा खाएर चाहिँ डाइरेक्ट काम गर्ने हो। रातिको कति लगभग 8 बजीतिर फेरि आएको छ कि प्यालेट हाम्रो, दुई पटक आइसक्यो। 1 2 3 4 5 6 और एक उधर रहेगा, ये दूसरा का नहीं। आज बसमै आएको छ, काम गर्ने गएको छ। केटाहरूको दुई प्लेट आएर पुरै फाटिरहेछ यहाँ काम गर्नलाई। ऊ उहाँबाट चेक हालिरहेछ, सारिरहेछ सामानहरू। कतिजना यहाँबाट सारिरहेछन्, म त यत्रो पनि गर्दैन आज, पिकिङको पिकिङै गरिदियो। यति बेला आउने दुई पटक आइसक्यो भने सामान पनि दुई दुई पटक आउँदासम्म, अनि राति बिहान आउँछ अनि त्यसपछि फेरि राति आउँछ, अनि कसरी काम गर्ने हुन्छ त? त्यत्रो सामान पुट्यो गरेर अझ फेरि दुइटा आएको छ। अझ म चाहिँ अर्डरवाला होइन, म त अर्डर उठाएर नि त्यही हो। त्यत्रो सामान आएको छ कि फेरि आम्मा केटाहरू मर्ने भए आज। मैले पनि यिनीहरूलाई हेल्प गरिरहेको छु नि फेरि, एक दुईवटा आइटमहरू सघाइदिने, अनि त्यसपछि मिलाइदिने, अरेन्ज गरिदिने, सबै गरिदिइरहेको छु लगभग। यिनीहरूलाई छिटो होस् भनेर, हामीलाई पनि छिटो होस्, यिनीहरूलाई पनि छिटो होस् भनेर, किनकि उनीहरूले बिहान पनि पुटो हानेछ नि त, त्यही भएर धेरै दुःख नहोस् भनेर। अब चाहिँ एउटाको चाहिँ मिसिङ आइटम थियो होइन, त्यो खोज्दा खोज्दा अलिक टाइम लागिरहेको थियो, खोज्यौँ खोज्यौँ भेटेनौँ। अहिले फेरि 9 बजेर 15 मिनट भइसक्यो, 9 बजेर 15 मिनट भइसक्यो। अब एकछिन अब 20 मिनटसम्म काम गर्ने, 20 मिनट सबै जति हुन्छ अर्डर आइसक्यो, ऊ अर्डर फेरि आएछ, अनि अर्डर आए भएर पनि अर्डर उठिसक्यो। अर्डर आएर पनि हामीलाई ऊ गर्ने कि के भन्छ त, काम गरेर अनि छिटो छिटो सकेर जाने हो भने लास्टै अर्डर आइरहेको छ भने आज त। मेरो चाहिँ छुट्टी भइसक्यो है। छुट्टी भएर अरू केटाहरूलाई कुरिरहेको थिएँ होइन, कति केटाहरू त गइसक्यो, कति केटाहरू आउँदैछन्, केटाहरूलाई कुरिरहेको थिएँ कि छिटो निक्लेर। आज खुट्टा दुखेर होइन यस्तो भएको छ कि खुट्टा दुखेर मर्नु भएको छ, त्यही भएर अब म पनि निक्लिन्छु। केटाहरू सुस्त सुस्त आउँदै गर्छन्, म चाहिँ निक्लिहाल्छु। लास्टै थकाइ लाग्छ भने आज अघि न पनि राति पनि फेरि प्यालेट आयो होइन, अनि त्यसपछि फेरि दिउँसो पनि आएको थियो कि दिउँसो 8वटा, अहिले साँझ 6वटा आएको थियो, तर हामीले दुईवटा मात्रै रिसिभ गऱ्यौँ के, दुईवटा मात्रै रिसिभ गऱ्यौँ होइन, अरू चाहिँ गरेनौँ के।
कति सामान आएको थियो भनेर मैले देखाइदिइसकेँ, लास्टै सामान आएको थियो कि। अनि त्यही भएर अघि न चाहिँ केटाहरूलाई हेल्प गरेर छिटो छिटो गरेर बल्ल छुट्टी भएको, नत्र त हाम्रो साँझै लास्टै साँझ हुन्थ्यो भने। जहिले हेल्प गर्ने, हेल्प गरेर आफ्नो आफ्नो हुन्छ कि। मैले चाहिँ सबैलाई भन्छु कि अब टाइममा हेल्प गरेपछि हामी सँगै जान छुट्टी हुन्छ भनेर चाहिँ मैले चाहिँ केटाहरूले हेल्प गरेपछि सजिलो हुन्छ क्या। पिकिङको काम गरेपछि चाहिँ कस्तो हुन्छ भनेर मैले देखाइदिएँ। पिकिङको काममा आएपछि यस्तै हो है, प्याकिङ हेल्पर भनेर आएपछि काम चाहिँ यस्तै हो। अनि के भन्छ त अरू, मेरो चाहिँ हिजो पनि राम्रो भिडियो भएको थियो क्या होइन। र अनि अस्तिको चाहिँ भन्नाले राम्रै गइरहेको थियो भने चाहिँ अहिले राम्रै गइरहेको छ मेरो भिडियोहरू है। त्यसको लागि धेरै धन्यवाद है। अझ पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आश छ है। सपोर्ट गर्नु होला है, सपोर्ट गर्नुभएको छ, अझ सपोर्ट गर्नुहुन्छ भन्ने आश छ मलाई। त्यही हो, मैले चाहिँ सकेसम्म आफ्नो डेली विशेषमा के भइरहेको छ भनेर मैले चाहिँ भनिरहेको हुन्छु है, र गराइरहनेवाला पनि छु है। त्यस्तो मैले केही नगरे पनि होइन, मैले सकेसम्म आफ्नोबाट मैले सब ट्राई गरिसकेको छु। गएर भिडियो हेर्नु भएको छैन भनेपछि गएर भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ हजुरले प्रक्रियाहरू मलाई भन्नु होला है। कस्तो काँती के बिग्रेको हुन्छ, कस्तो बिग्रेको हुन्छ मलाई भन्नु होला। आफूले सकेसम्म मैले सबैलाई खुसी बनाउने आफ्नो तरिकाले मैले गरिरहेको छु है। म चाहन्न कि आफ्नो रुमको केटाहरूलाई भयो यताउता, मैले कसैलाई पनि त्यस्तो चाहन्न कि म अहिले गर्दा कसैलाई दुःख परोस् केही गरोस् भनेर, त्यही हो। त्यही भएर है हेर्नु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद है। हामी मनदेखि नै खुसी छु म, हजुरहरू पनि खुसी हुनुहुन्छ होला है सायद है। म पनि अब मेरो पनि सुस्त सुस्त भर्खर त नर्मल युजर हुँ म, भर्खर कति 100 कति सब्सक्राइबर भएको छ, अझ पनि बढाइदिनु होला है। लाइक गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भनेपछि गरिदिनु होला है प्लिज। मेरो चाहिँ म चाहिँ अलिअलि भयो नि मेरो सपोर्ट हुन्छ भनेर चाहिँ मैले भनिरहेको छु है। त्यही हो है, don't forget the subscribe, subscribe गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है। आजको भिडियो चाहिँ म यति नै भन्दै चाहिँ म चाहिँ बिदा माग्छु है। त्यही हो, thank you so much for the watching and don't forget the subscribe.